दार्जिलिङको श्री सत्य साई सेवा संगठन भवनमा श्री सत्य साई बाबाको 96औं जन्म जयन्ती सामान्य रूपमा पालन गरियो। स्मरण गराइन्छ, वैश्विक महामारीको कारण विगत 2 वर्ष अघिदेखि श्री सत्य साई संगठन भवनमा यस प्रकारको कुनै प्रकारको पर्व पालन गरिएको थिएन भने यसपटक 96औं जन्म जयन्तीको अवसरमा कोविड नियमलाई पालन गर्दै जन्म जयन्ती मनाएको छ भनी युवा संयोजक प्रणेश थामीले जानकारी दिए। उक्त कार्यक्रममा रिदम रेकर्डिङ स्टुडियोका सङ्गीत संयोजक निर्माता जीवन प्रकाश प्रधान, गायकद्वय सन्दीप सुब्बा अनि प्रणेश थामी, यसको साथसाथै सङ्गीतकार धीरज दुतराजको विशेष उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न गरियो। हेर्नुहोस् यो सम्पूर्ण कार्यक्रम।
दर्शकहरूमा सबैका सङ्कल्पको हार्दिक साईराम। आज हामी दार्जिलिङको श्री सत्य साई सेवा सङ्गठन जिल्ला समिति सेवा भवनमा उपस्थित रहेका छौँ र सम्पूर्ण दर्शकहरूमा सबैलाई साईराम जनाउँदै आजको यहाँको कार्यक्रम 2 वर्षको अन्तरालमा वैश्विक महामारीको कारण यहाँ कुनै प्रकारको उत्सव हुन सकेको थिएन र आज यहाँहरू समक्षमा श्री सत्य साई बाबाको 96औं जन्म उत्सव भइरहेको छ, सम्पन्न भइरहेको छ। अनि यो जन्म उत्सव कोभिडको सम्पूर्ण नियमहरूलाई पालन गर्दै भइरहेको छ र आज यहाँहरू समक्षमा श्री सत्य साई सेवा सङ्गठनको जति पनि कार्यक्रमहरू भइरहेको छ र यसैमाथि आज हामी कुराकानी गर्न लागिरहेका छौँ। श्री सत्य साई सेवा सङ्गठनका संयोजक, युवा संयोजक अनि गायक पनि हुनुहुन्छ उहाँ, तपाईँहरूले चिनिरहनु भएको प्रणेश थामीसित यहाँहरू समक्षमा कुराकानी गर्न लागिरहेका छौँ र आउनुहोस् श्री सत्य साई सेवा सङ्गठनको यो जन्म उत्सव कार्यक्रम। र हामी युवा संयोजक प्रणेश थामीसित कुराकानी गर्न लागिरहेका छौँ र आजको कार्यक्रममाथि श्री सत्य साई बाबाको 96औं जन्म उत्सवमाथि तपाईँले आजको सम्पूर्ण कार्यक्रम अनि यहाँहरूको आजको के कसो कार्यक्रमहरू रहेको छ यो सम्पूर्ण बताइदिन हुन निवेदन गर्दछु।
ओम श्री साईराम। यहाँको च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दप्रति मेरो हार्दिक न्यानो अभिवादन र यहाँहरू सबैलाई विदितै छ कि यस साल हामीले भगवान् श्री सत्य साई बाबाको 96वां जन्म जयन्ती पालन गरिरहेछौँ। र यहाँलाई यो पनि विदित छ कि जो कोभिड महामारीले यो विश्वलाई नै आफ्नो चपेटमा लिएको थियो, त्यस कारणले गर्दा श्री सत्य साई सेवा सङ्गठनका सम्पूर्ण कार्यक्रम एकदम हामीले यसलाई जुन प्रकारले गर्थ्यौँ त्यस प्रकारले गर्न सकेनौँ। हामीले एकदम कन्ट्रोल्ड इन्भाइरोमेन्टमा हाम्रो कार्यक्रमहरू सुचारू रूपले गऱ्यौँ। जति पनि फिजिकल्ली भेट्ने जति पनि सेवाहरू थियौँ त्यसलाई हामीले एकदम जो हाम्रो राष्ट्रिय नारायण सेवाहरू छ है, यसलाई एकदमै हामीले सोसियल डिस्टेन्सिङ वा कोभिड प्रोटोकलहरू मेन्टेन गरेर, तर यो वैश्विक महामारीभरि नै हामीले गरिरह्यौँ भने यो जुन चाहिँ अब बिस्तारै अब गभर्मेन्टको यो जुन चाहिँ प्रोटोकलहरू पनि अलिकति हामीलाई छुटहरू दिँदैछ है, र सोही गभर्मेन्टको प्रोटोकलहरूलाई याद राखेर हाम्रो कतिपय कार्यक्रमहरू पनि अब बिस्तारै सञ्चालन गर्न गइरहेछौँ। र विशेष आज भगवान्को जन्म जयन्ती भएको कारणले गर्दा हामीले यस भवनलाई जो चाहिँ हर 23 नोभेम्बरको दिन खचाखच भिड यहाँहरू सबैले देख्नुभएको है लाग्थ्यो, त्यसलाई चाहिँ अब यो अहिले पनि बिमारी राम्रोसँगले गएको छैन। यो साल हामीले हाम्रै सङ्गठनको पनि धेरै जस्तो गुमायौँ, हामीले पहाडभरि नै धेरै मान्छे गुमायौँ है। र यो सम्पूर्ण कुराहरूलाई राम्रोसँगले याद गरेर भावुक पनि नभइकन प्र्याक्टिकल भइकन भगवान्को यो जुन चाहिँ जन्म जयन्ती छ यसलाई हामीले एकदम कोभिड प्रोटोकललाई मध्यनजर राखेर पालन गर्ने भएका छौँ। र जुन प्रकारले हामीले भजन कीर्तन दिनभरि गर्थ्यौँ त्यो चाहिँ हामीले यो साल गरेनौँ, कारण हामीले भजन कीर्तन यहाँ राखेर गऱ्यो भने एकदम भिड हुन्छ है, र सो भिडलाई चाहिँ कन्ट्रोल गर्नुको लागि हामीले यो एकदम साधारण एउटा दर्शनको निम्ति मात्र आज बिहान 10 बजेदेखि साँझ 4 बजीसम्म चाहिँ यो भवन खुल्ला राख्नेछौँ भने 4 बजी 3:45मा चाहिँ हामीले एउटा भजनको भगवान्को यो जुन चाहिँ बर्थडे सङ छ त्यो गाएर अनि मङ्गल आरती गरेर आजको यो जुन चाहिँ कार्यक्रम छ यसलाई इतिश्री गर्नेछौँ।
अखण्ड भजनहरू चाहिँ हुने छैन भन्ने
यो साल चाहिँ हामी अखण्ड भजनहरू पनि गरेका छैनौँ, कारण अस्ति जुन चाहिँ हाम्रो ग्लोबल अखण्ड भजन हुन्छ त्यो चाहिँ 13 अनि 14 तारिक थियो। सो कार्यक्रम पनि हामीले अनलाइनै प्रसारण गरेको थियौँ, जो चाहिँ प्रशान्ति निलयमबाट नै प्रसारण भएको थियो है। र यहाँनिर जो फिजिकली भेटेर गर्नेछ त्यो चाहिँ हामीले यो साल गरेनौँ।
कुनै वार्ताहरू राखेको छ कि छैन?
वार्ता चाहिँ हामीले योपालि राखेनौँ, कारण वार्ता वा भजन यो कार्यक्रममा चाहिँ अब धेरै जस्तो मान्छेहरू यहाँनिर सुन्नु आउनुहुन्छ, उहाँहरूलाई अब कति पनि यो सानो हलमा कति पनि सोसियल डिस्टेन्सिङ गर्नु सक्छौँ हामी है। र यी सम्पूर्ण कुराहरूलाई विचार गरेर चाहिँ अब फेरि हाम्रो सबै जति पनि भक्त सदस्यहरू छ उहाँहरू प्रायः 60 प्लसहरू हुनुहुन्छ है, नानीहरू आउँछन् है। र अब फेरि अझै यो इन्फेक्सन बढेर नजाओस् भनेर चाहिँ एउटा रेस्पोन्सिबल अर्गनाइजेसन, एउटा सोसियल अर्गनाइजेसन भएको कारणले गर्दा हामीले योपालि चाहिँ यो नै निर्णय लियो कि यो साल चाहिँ हामीले अलिकति यो बिमारी राम्रोसँगले अझै हटेर नगइन्जेलसम्म चाहिँ हामीले यो साल भगवान्को यो जन्मदिवसलाई चाहिँ एकदम साधारण प्रकारले केवल दर्शनको रूपमा मात्र हामीले के अरे सेलिब्रेट गर्छौँ भनेर बाद बाँकी जति पनि हाम्रो साई सदस्यहरूको घरहरूमा है जति पनि साई सेन्टर्सहरू छ जो चाहिँ हामीले अझै डिसेन्ट्रलाइज गर्दै यो सेलिब्रेट गरेको छौँ यो साल चाहिँ। अब यहाँ हुनु सकेन भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो प्रत्येक सानसानो जो जस्तै अब जति पनि केन्द्रहरू छ त्यहाँनिर चाहिँ साधारण तौरमा दीपावली गरेर भजन कीर्तन गरेर चाहिँ यो कार्यक्रम आजको जन्मदिवस पालन हुन गइरहेको छ।
अतिथिहरू सधैँ त बाहिरबाट पनि आउनुहुन्थ्यो, योपालि आउनुभएको छ कि छैन?
अतिथिहरूको आगमन त हुँदै नै छ है, जति पनि हाम्रो अग्रजगणहरू छ उहाँहरूको पनि आगमन हुँदै नै छ। सबैजना आएर दर्शनहरू गर्नु नै हुनेछ।
अनि तपाईँहरूको यो जुन चाहिँ अब लोकार्पण कार्यक्रम थियो है, यसमाथि पनि केही तपाईँले भन्नुहोस्।
हजुर, विशेष आज भन्नुपर्दा चाहिँ हाम्रो दुईवटा लोकार्पणको कार्यक्रम छ। एउटा चाहिँ हो हाम्रो साईदेखि साई समूह, पुट्टपर्ती आन्ध्र प्रदेशको एउटा समूह छ जसमा हामी पनि सम्मिलित छौँ है। र त्यस सँगसँगै अर्को चाहिँ हाम्रो धीरज दुतराज दाई हुनुहुन्छ जो सिलगढी निवासी हुनुहुन्छ। उहाँ एकदमै राम्रो दक्ष कम्पोजर साथै एक होनहार गायक।
बेलुकी
आज यो 11 बजी चाहिँ लोकार्पण हुँदैछ। अबको केही क्षणमा नै यो लोकार्पणको कार्यक्रमहरू पनि हुन गइरहेको छ।
Thank you. श्री सत्य साई सेवा सङ्गठनका प्रतिनिधि साथै आध्यात्मिक चिन्तक टिआर शर्माज्यूसित र धेरै केही महिनाको अन्तरालमा भनौँ सायद 2 वर्षको अन्तरालमा यसरी आज श्री सत्य साई सेवा सङ्गठनमा श्री सत्य साई बाबाको 96औं जन्म उत्सव सम्पन्न भइरहेको छ र यसैमाथि सरलाई आफ्नो केही मन्तव्य राखिदिन हुन निवेदन गर्दछु।
मेरो परम आराध्य श्री सत्य साई बाबालाई साष्टाङ्ग नमन गर्दै आज हामी प्रशान्ति निलयमले जस्तो आदेश गरेको थियो त्यही अनुरूप आज हामी सङ्गठनको मूल केन्द्र दार्जिलिङ श्री सत्य साई समिति दार्जिलिङमा 10 बजीदेखि बेलुकी 4 बजीसम्म हामीले भवनलाई खुल्ला राखेका छौँ र उहाँबाट जस्तो आदेश आएको थियो त्यसलाई नै हामीले अनुकरण गर्दै भगवानलाई स्मरण गर्दै सबैले नै प्रार्थना गर्दै आज यहाँबाट गइराखेका छन् अनि आइराखेका छन्। यो बडो आनन्दको कुरो। 2 वर्षभित्र हामी यहाँ सङ्गठनमा आएर एकत्रित भएर काम गर्न सक्दैनौँ, किन कोरोनाको कारणले गर्दाखेरि र निर्देश पनि त्यस्तै थियो। त्यसले गर्दाखेरि यो समयमा हामी सबैले प्रत्येक घर घरमा व्यक्तिगत साधना अनि पारिवारिक साधना निरन्तर नै भइरह्यो। मैले जति ठाउँमा घुम्दै सबैतिर खबर लिएँ, खबर लिँदाखेरि प्रायः सबैतिरबाट थाहा लाग्यो सबैले आफ्नो व्यक्तिगत साधना र पारिवारिक साधना गरिरहेको छन् अनि प्रत्येक घर घरमा अनलाइन प्रोग्राम साथसाथै आरती भजन भइरहेको नै मैले सबैतिर खबर पाएँ। यो नि एउटा स्वामीको एउटा ठुलो योजना हो, किनभने स्वामीले चाहनुहुन्थ्यो व्यक्तिगत साधना, व्यक्तिगत साधना हुनै पर्छ। यदि व्यक्तिको साधना भएन भनेदेखि अनि जब यो अनुशासनलाई, कर्तव्यलाई, विवेकलाई अनि विवेचनालाई जबसम्म व्यवहारमा उतारिँदैन तबसम्म व्यक्तिको उच्च स्तर आउनु निकै नै गाह्रो पर्छ। तसर्थ यो एउटा ठुलो मौका रह्यो। हामीले के अरे यो कोरोना पिरियडमा पनि हामी घर घरमा रहेर पनि साईको माने जति सन्देश थियो, आदेश थियो, त्यो जम्मै हामीले अध्ययन गर्ने पनि एउटा ठुलो मौका पर्यो। त्यसले गर्दाखेरि अध्ययन पनि गरिबस्यौँ, किनभने बाहिर हामीले जानु परेन। हामी प्रायः सबैले घर घरमा बसेर हामीले अध्ययन गऱ्यौँ अनि मोबाइलको सहायताले हामीले एकअर्कामा चर्चा पनि गरिबस्यौँ, जसमा नजाने कुराहरू पनि जान्न सक्यौँ। यसले गर्दाखेरि के भयो भने हाम्रो व्यक्तिगत साधना जुन चाहिँ थियो त्यसले गर्दाखेरि पारिवारिक साधना पनि अचम्म अघि बढेर आयो। किन घरका परिवारहरू अघि त हामी समितिमा आउँथ्यौँ एकजना, तर अहिले चाहिँ हामीले पायौँ माने पारिवारिक भजन भएकोले गर्दाखेरि परिवारसँग बसेर उनीहरूसँगले स्वामीले जे दिनुभएको संवाद थियो, सन्देश थियो, त्यो सन्देशलाई पनि हामीले विचरण गर्नु पनि मौका पायौँ अनि साथसाथै स्वसाधन गर्ने पनि मौका हामीले यहाँनिर पायौँ। यो चाहिँ एउटा ठुलो भगवान्को कृपा अनुग्रह। जसरी स्वामीले भन्नुहुन्थ्यो तिम्रो हृदयलाई परिवर्तन गर अनि परिवर्तन गरेपछि सबै कुरो नै सबै ठिक भइहाल्छ र तिमी समाजमा गएर समाजलाई पनि तिमीले सहायता गर्न सक्छौ। यो प्रत्येक गाउँ। अनि यसरी नै आज 50 वर्ष बित्यो, हामीले स्वामीको सन्देश पहाडमा ल्याएर सबैले मिलेर यो सन्देशलाई चारैतिर लानु। अझै पनि धेरैवटा ठाउँमा यो पनि आज चलिराखेको छ। हिजो छाडी अस्तिको दिन पनि हामीले एउटा केन्द्र खोल्न सक्यौँ, जसमा राज्य सभापति पनि आउनुभएको थियो। अनि त्यो के अरे राईबिलाको छेउमा एउटा केन्द्र पनि हामीले खोल्छौँ। त्यहाँको अनेक गाउँको मानिसहरू यति खुसी भए, उनीहरू हामीहरू गइकन सबैजना गएर जब उनीहरूसँग हामी भेटघाट गऱ्यौँ, बडा आनन्दसँग एउटा केन्द्र खोल्यौँ। आज एउटा परिवारको निम्ति एउटा घर निर्माण गर्छ, त्यो निर्माणलाई पनि साथीहरू उहाँ गइराखेका छन् भने प्राय मोटामोटी प्राय सबैजना नै यो कार्यमा संलग्न रहेर अनि समाज व्यक्तिगत, परिवार अनि समाज तिनैवटा स्तरलाई चाहिँ यहाँनिर उचाल्ने कामहरू भइराखेको छ। र यतिमै राखौँ होइन। बाई।
अहिले हामी श्री सत्य साई सेवा सङ्गठनका पूर्व अध्यक्ष आदरणीय शम्भु सुब्बाज्यूसित छौँ र उहाँलाई पनि अहिले घरि धेरै दिनको अन्तरालमा आज श्री सत्य साई सेवा सङ्गठनमा स्वामीको 96औं जन्म उत्सव पालन भइरहेको छ। सामान्य रूपमा भए पनि यसरी जन्म उत्सव पालन गरिरहेको छ र यसै विषयमाथि आजको कार्यक्रम विषयमाथि सरले केही राखिदिन हुन निवेदन गर्दछु।
ओम श्री साई राम। युग अवतार भगवान श्री सत्य साई बाबा, उहाँको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दै अनि जति पनि यस च्यानलको माध्यमबाट श्रवण गर्ने दिव्य साई आत्मजहरूप्रति भगवानको 96औं जन्म जयन्तीको शुभकामना म जनाउँदै दुई चारवटा कुरा राख्ने प्रयास गरिरहेको छु। हाम्रो सौभाग्यमा भगवान बाबा आउनुभएको 51 वर्ष चल्दैछ। अहिले 51 वर्षसम्म हामी पहाडवासीहरू जनजातीय मानसिकता भएकाहरू हौँ, जनजातीय संस्कृतिका हामी अनुगामीहरू हौँ र हाम्रो आध्यात्मिक आधार थिएन। हामीसित सन्त महात्माहरू नभएको समाज हामी। यस्तोमा भगवान बाबाको आगमनले सम्पूर्ण पहाडलाई भगवानले अनुग्रह वर्षाउनु भयो। सम्पूर्ण पहाड साईको आन्दोलनले आन्दोलित भए अनि सबैले आध्यात्मिक मार्ग के हो भन्ने कुरोको ज्ञान पर्याप्त मात्रामा पाए, 51 वर्षसम्म पाए। र यो यसरी आज हामी 51वां दार्जिलिङमा भगवानको जन्म जयन्ती हामीले पालन गरिरहेको छौँ। त यस सन्दर्भमा मेरो भन्नु के छ भनेदेखि भगवान भन्नुहुन्छ, भगवानको न जन्म हुन्छ, न जीवन हुन्छ, न मृत्यु हुन्छ। भगवान नित्य निरन्तर शुद्ध बुद्ध मुक्त हुनुहुन्छ भगवान। र उहाँको जन्म जयन्ती फेरि हामी मनाउँछौँ। भगवानले भन्नुहुन्छ, मेरो जयन्ती मनाउने कुनै आवश्यकता छैन, तिमी भित्र तिम्रो आध्यात्मिक जागरण, दिव्य जन्म तिमी भित्र हुनुपर्छ, तिमी भित्र साई जन्मिनुपर्छ। म पनि साई हो, तिमीहरू पनि साई हो, यति हो फरक। अज्ञानताले तिमीहरू जान्दैनौ तिमीहरू साई भनेर, तर म त्यो कुरो जान्दछु भनेर हामीलाई मार्गदर्शन दिनुभयो। अनि अब चाहिँ समय आयो भगवानको जन्म जयन्तीलाई चाहिँ एउटा पर्व उत्सव जस्तो मात्रै नमानेर चाहिँ यो दिशामा हामी निरन्तर लाग्नुपर्छ। मान्छेको जीवन नै, जीवनको मुख्य उद्देश्य नै दुईचोटि जन्मिनु। एकचोटि माताको गर्भबाट जन्मिनु हो, दोस्रोचोटि ज्ञानको गर्भबाट जन्मनु हो। अनि यसरी जन्मनुको निम्ति चाहिँ हामीले स्वयंले स्वयंलाई जान्ने प्रयास गर्नुपर्छ। भगवानको मुख्य सन्देश नै यही छ, तिमी को हो आफू, म को हुँ भन्ने कुरोमा चाहिँ पूर्ण रूपले ध्यान दिनुपर्छ। जुन दिन हामीले हाम्रो साँचो स्वरूपको बोध गर्छौँ, त्यस दिन हामी सम्पूर्ण भगवानहरूको अस्तित्वलाई सहजैसितले बुझ्न सक्छौँ, बोध गर्न सक्छौँ। अनि भगवानमा एउटै भगवान, अनेक नाम, भगवान एउटै भएको जुन सत्य छ त्यसलाई पनि हामी बोध गर्छौँ। होइन भनेदेखि हामी कहिले राम, कहिले कृष्ण, कहिले बुद्ध, कहिले येशू, फरक फरकै हो भन्ने हाम्रो जो भावना छ, यो भावनाबाट हामी मुक्त हुन्छौँ अनि ईश्वरमा एकाकार हुन्छौँ। यसको निम्ति चाहिँ हामीले सधैँ नै प्रयास गर्नुपर्छ, आफूभित्र जान्ने प्रयास गर्नुपर्छ। हामीसित यो शरीरमा तीनवटा चेतनाले काम गर्छ। देह चेतनाले काम गर्छ, यसले भौतिक परिचय दिन्छ। अनि भित्र छ सूक्ष्म चेतना छ, यसले मन, चित्त, बुद्धि, अहङ्कारको भूमिका निभाउँछन्। अनि त्यसदेखि पनि भित्र गएर अन्तर्चेतना छ, जसले ज्ञानको अनुभूति गर्छन्। र यो तिनैवटाको समन्वयन जो चैतन्य छ, यो चैतन्य नै चाहिँ हामीभित्र छ। अनि यो चैतन्य नै को केन्द्रबिन्दु जो छ, त्यो केन्द्रबिन्दुलाई हामी आत्मा भनेर भन्छौँ। र त्यो आत्मामा हामी प्रवेश गर्नुको निम्ति अनि त्यहाँबाट जाग्नुको निम्ति, फेरि पुनर्जन्म प्राप्त गर्नुको निम्ति चाहिँ हामी यसरी आध्यात्मिक साधनामा हामी लागेका छौँ, परेका छौँ। भगवान्ले हामीलाई त्यो दिशा दिनुभएको छन्। अनि आज बडा आनन्दका साथ यो घोषणा गर्नु मन लाग्छ मलाई कि अनेकौँ हाम्रा भाग्यवान भक्तहरू, चिन्तकहरू, सेवकहरू आफूभित्र जागिसकेका छन्। अनि यही नै उद्देश्य हो, भगवानको आगमनको उद्देश्य पनि यही नै हो। भगवानको नामको केवल भौतिक रूपले भजन कीर्तन गर्नु मात्रै होइन, भजन कीर्तनहरूलाई पनि एकदमै हामीले अर्थपूर्ण बनाउनुपर्छ। अनि ती जम्मै भजनहरूले स्वयं नै बज्नुपर्छ, किनभने पूर्ण ईश्वरको वास भएको छन्। अनि यो दिशालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने यति महान सन्देश भगवान्ले हामीलाई दिनुभएको छ। र अब हामीले निरन्तर हाम्रो 50 वर्षको यात्रा हाम्रो समाप्त भयो। अब आएको जो उत्तरार्धको जो 50वां वर्ष छ, यो 50वां वर्षसम्म चाहिँ हामी सबै नै रूपान्तरण हुनुपर्छ। अनि चाहिँ भगवान पाएको पनि हाम्रो निम्ति अर्थपूर्ण हुन्छ। होइन भनेदेखि हामीले भगवान पाएर पनि चुकाउँछौँ। र मेरो सबैलाई विनम्र निवेदन छ, हामी सधैँ नै चिन्तन गरौँ, मनन गरौँ, भगवानलाई बोध गर्ने चेष्टा गरौँ। भगवान बाहिर हुनुहुन्न। भगवान बाहिरको जो भगवान छ त्यो भगवानलाई बुझ्नुको निम्ति वेदले पनि नेति नेति भनेर छाडिदिएका छन्। भनेपछि चाहिँ अब भगवान कहाँ पाउने भन्दाखेरि चाहिँ आफ्नो अन्तरमा नै पाइन्छन् र अन्तर्वासीमा साईलाई चिन्न पाऊँ, जान्न पाऊँ, सबैसित साईसित मेल गर्नु पाऊँ, सबैसित प्रेम गर्नु पाऊँ भन्ने सबैलाई मेरो शुभकामना, अनुरोध, बिन्ती चढाउँदै यो जन्म जयन्तीको जो मेरो आफ्नो मनको विचार छ यो यहाँहरूको समक्षमा राख्दै मेरो यो छोटो वक्तव्य शेष गर्छु। ओम साई। पूर्ण ईश्वरको वास भएको छन् अनि यो दिशालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने यति महान सन्देश भगवानले हामीलाई दिनुभएको छ। र अब हामीले निरन्तर हाम्रो 50 वर्षको यात्रा हाम्रो समाप्त भयो। अब आएको जो उत्तरार्धको जो 50औं वर्ष छ, यो 50औं वर्षसम्म चाहिँ हामी सबै नै रूपान्तरण हुनुपर्छ। अनि चाहिँ भगवान पाएको पनि हाम्रो निम्ति अर्थपूर्ण हुन्छ। होइन भनेदेखि हामीले भगवान पाएर पनि चुकाउँछौँ। र मेरो सबैलाई विनम्र निवेदन छ, हामी सधैँ नै चिन्तन गरौँ, मनन गरौँ, भगवानलाई बोध गर्ने चेष्टा गरौँ। भगवान बाहिर हुनुहुन्न। भगवान बाहिरको जो भगवान छ त्यो भगवानलाई बुझ्नुको निम्ति वेदले पनि नेति नेति भनेर छाडिदिएका छन्। भनेपछि चाहिँ अब भगवान कहाँ पाउने भन्दाखेरि चाहिँ आफ्नो अन्तरमा नै पाइन्छन् र अन्तर्वासीमा साईलाई चिन्न पाऊँ, जान्न पाऊँ, सबैसित साईसित मेल गर्नु पाऊँ, सबैसित प्रेम गर्नु पाऊँ भन्ने सबैलाई मेरो शुभकामना, अनुरोध, बिन्ती चढाउँदै यो जन्म जयन्तीको जो मेरो आफ्नो मनको विचार छ यो यहाँहरूको समक्षमा राख्दै मेरो यो छोटो वक्तव्य शेष गर्छु। ओम साई।
नमस्कार सम्पूर्णमा अनि सबैलाई साईराम टक्राउँदै आजको यस पावन दिन भगवान श्री सत्य साई बाबाको जन्मदिनको दिन हामी हाम्रो साई तुम मेरे हो हामीले एउटा भजन गर्ने एउटा जमर्को कसेका थियौँ र आज हामी यस पावन दिनको दिनै हामी यस भजनलाई विमोचना गर्न गइरहेका छौँ र भजन रिदम रेकर्डिङ स्टुडियोबाट प्रडक्सन हाम्रो जीवन सरले गर्नुभएका हुन् र हाम्रा यस भजनका लेखक जो हुनुहुन्छ, म्युजिक जो लिरिसिस्ट हुनुहुन्छ हाम्रा धीरज दुतराजी हुनुहुन्छ। उहाँले यस भजनलाई उहाँको भजनलाई हामीले नै जीवन प्रकाश प्रधान सरको बाहुलीबाट आज हामीले यस भजनलाई आज विमोचना गर्न गइरहेका छौँ र यसमा हामी प्रणेश सरले के अलिकति भनिदिनु।
नमस्कार। यस च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा हामी सम्पूर्ण टोलीको तर्फबाट हार्दिक अभिवादन। साई तुम मेरे हो यो एउटा कृति आज यहाँहरू सम्पूर्ण अघि हामी विमोचन लोकार्पण गर्न गइरहेछौँ र यसै कारण हामी यहाँ आजको यस भगवानको जन्मदिवसको पुण्य शुभ उपलक्ष्यमा हामी भेला भएका छौँ। र यस भजन साई तुम मेरे हो बारे अलिकति यहाँलाई जानकारी दिन चाहन्छु र विशेष यो कृति लेख्नुभएको स्वर्गीय रामेश्वर कार्कीज्यूले र यसलाई सङ्गीत दिनुभएको छ, यसलाई रच्नुभएको छ आदरणीय दाई श्री धीरज दुतराजज्यू। दाईको बारेमा अलिकति भन्नुपर्दा धीरज दाई अत्यन्तै सुन्दर गायक हुनुहुन्छ। सुन्दर गायक मात्र नभएर उहाँ एकदमै राम्रो रचनाकार पनि हुनुहुन्छ। उहाँले एकदमै मिठो मिठो गीत भजनहरू कम्पोज गर्नुभएका छन् है। र हाल उहाँ सिलगढीमा हुनुहुन्छ। उहाँले धेरै दिन आफ्नो साङ्गीतिक जीवन काठमाडौँमा पनि बिताएर आउनुभएको छ र उहाँ सम्पूर्ण यो सङ्गीतमा यति चुर्लम्म डुब्नु भएको व्यक्ति व्यक्तित्वको धनी हुनुहुन्छ र उहाँले विगतका केही दिन अघिदेखिको नै हामी मार्फत यो रेकर्डिङ गर्नुपर्छ भनेर हामीलाई सम्पूर्णलाई, जीवनदालाई, मलाई, सन्दीपलाई धेरै दिन अघिदेखिको उहाँको एउटा सपना थियो है। र भगवान्को कृपाले आज यो 23 नोभेम्बरको दिन यो सपना उहाँको पुरा भएको छ। उहाँको निम्ति मात्र नभएर यो हामी सम्पूर्ण टोलीको निम्ति एउटा ठुलो एउटा अवसर थियो यो यस भजनमा हामीले काम गर्ने र यो सुअवसर आजको यो दिव्य उत्सवमा हामीले पाएका छौँ। र यो भजनलाई प्रस्तुत गर्ने मौका उहाँले सन्दीप भाइ, जो अत्यन्तै नवोदित गायक हुनुहुन्छ, एकदमै मिठो गाउनुहुन्छ भाइले, उहाँले धेरै जस्तो कार्यक्रमहरूमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ भने धेरैवटा साङ्गीतिक यो एल्बमहरूमा आफ्नो गीत प्रस्तुत गरिसक्नु भएको छ। आफ्नो गायन क्षेत्रमा उहाँ अहिले अघि बढ्नुहुँदैछ र म स्वयंले पनि यसलाई गाउने मौका पाएको छु भने यसलाई सङ्गीत दिनुभएको छ अनि यसलाई मिक्स मास्टर सबै प्रोडक्सन भिडियो आदरणीय दाई श्री जीवन प्रकाश प्रधानज्यूले गर्नुभएको छ। उहाँलाई नचिन्ने त सायदै कोही पनि छैनन् होला है। र आजको यो पुनित अवसरमा हामी माझमा श्री सत्य साई सेवा सङ्गठनका दुई अति अग्रजगणहरू हुनुहुन्छ हामीसँग र अति आदरणीय सर श्री तुलाराम शर्माज्यू हामीसँग हुनुहुन्छ भने हामीसँग भूतपूर्व जिल्ला अध्यक्षज्यू श्री शम्भु सुब्बाज्यू पनि हामीसँग हुनुहुन्छ। यहाँहरू दुवै श्री सत्य साई सेवा सङ्गठनका अग्रिम पङ्क्तिका हामीहरूलाई दोहोऱ्याएर अघि लाने व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूको बाहुलीबाट आज हामी यो साई तुम मेरे हो भजनको लोकार्पण कार्यक्रम अघि बढाउन गइरहेका छौँ।
यस साई तुम मेरे हो भजन श्रृङ्खलाको मोमेन्टो आज यहाँ श्री प्रणेश थामी उहाँ गायक हुनुहुन्छ यस भजनको र उहाँलाई यो हामी अर्पण गरिरहेका छौँ। त्यसपछि साई तुम हो तुम मेरे हो को सङ्गीत संयोजना र यसलाई प्रस्तुति गर्नुहुने हाम्रा पहाडका सौभाग्य सङ्गीत क्षेत्रका ध्रुव नक्षत्र नाम पनि जीवन प्रकाश हुनुहुन्छ। उहाँले सङ्गीतले जीवन पनि प्रदान दिनुहुन्छ समाजलाई, सङ्गीतले नै प्रकाश पनि प्रदान गर्नुहुन्छ र उहाँलाई यो मोमेन्टो पनि अर्पण गरिरहेको छु।
यसरी नै आज एउटा मङ्गलमय दिन, मङ्गल उत्सव गरेर हामी समाजमा गएर केही काम गर्ने स्वामीले जुन चाहिँ एउटा मौका दिनुभएको थियो र यहाँदेखि नै छ सन्दीप सुब्बा भाइ सिङ्गर, जसले आफ्नो जीवनमा यो सङ्गीतको क्षेत्रमा गएर अनेक परिश्रम गरेर माने साधना गरेर भनौँ, किनभने सङ्गीत चाहिँ नाद ब्रह्मबाट आएको हो। त्यसले गर्दाखेरि अब यसमा यस्तो उत्सव माने यो अवस्थामा आउनु कति निरन्तर प्रयास गर्नै पर्छ अघि, र एउटा निरन्तर प्रयासबाट आएर उहाँले एउटा कृति जुन चाहिँ तयारी गर्नुभयो, त्यस कारणले भगवान्को आशीर्वाद सदा सर्वदा बर्सिरहोस् भनेर म उहाँलाई यो दिँदछु। उसरी नै एउटै
धीरज
धीरज भाइ, धीरज भाइलाई मैले धेरै वर्ष अगाडि देखेको, यो पाटामा उनले काम गरेको, झन् झन् अलिक उमेर सानै थियो, नानी नै थियो, बाल विकासको एउटा एजमै देखेको मैले। तर परिश्रमी उद्योगी माने यो काम गरिरहने उहाँको एउटा ठुलो लगनशील थियो। आज एउटा कृति तयारी गरेर मैले पनि यहाँनिर माने उहाँसँग भेट्ने आशीर्वाद गर्ने मौका परे, यो भगवान्को कृपा आशीर्वाद हो कि, र भाइलाई आशीर्वाद चाहिँ यो
यो लोकार्पण सँगसँगै भगवानको चरणमा पनि अर्पण आज भइरहेको छ र यो जो कृति छ आजदेखि आधिकारिक रूपमा यो लोकार्पण भएको घोषणा यहाँको अगाडि म गरिरहेको छु। ओम साई।